सेवा प्रवाहको प्रबन्ध गर्न होस्, जनसङ्ख्यालाई नै आधार मान्छ, यसका विशेषतालाई आधार मान्छ है। कुन उमेर समूहको, कति पढे लेखेको, कुन क्षेत्रमा रहेको, यस्तो विशेषता, त्यो जनसङ्ख्याको विशेषता र टोटल जनसङ्ख्यालाई आधार मानेर कर सङ्कलनको नीति वा स्रोत विनियोजनको आधार, सेवा प्रवाहको प्रबन्ध, यो सबै जनसङ्ख्याकै आधारमा गरिन्छ। अन्तर्राष्ट्रिय सङ्गठनले पनि दिने स्रोत साधन जुन हुन्छ, वर्ल्ड ब्याङ्क, IMF जस्ता संस्थाहरूले दिँदाखेरि, परिचालन गर्दाखेरि चाहिँ त्यो देशको जनसङ्ख्याको अवस्था अनि त्यो देशको जनसङ्ख्याको चरित्रलाई नै आधार मानेर स्रोत साधन दिने कार्यक्रम कार्यान्वयन गर्ने गर्छन्। कुनै पनि व्यवसाय कुनै ठाउँमा स्थापना गर्ने, सञ्चालन गर्ने आधार भनेको पनि, त्यसको निर्णय लिने आधार भनेको पनि त्यो देशको जनसङ्ख्याको अवस्था र चरित्र नै हो, हैन। त्यसकै आधारमा व्यवसायहरू पनि सञ्चालन, स्थापना, सञ्चालन हुने गर्छन्। जनसङ्ख्यामा खास गरिकन यो जनसङ्ख्या भनेको चाहिँ यसमा हुने वृद्धि अनि ह्रासका कारण, यो बढ्ने र घट्ने जुन कारणले गर्दा जनसङ्ख्या चाहिँ कुनै पनि ठाउँको, कुनै पनि देशको निरन्तर परिवर्तन भइरहन्छ, स्थिर रहँदैन। मान्छे जन्मी पनि रहन्छ, मरि पनि रहन्छ, होइन। त्यसले गर्दाखेरि यो परिवर्तन भइरहन्छ। अब खास यसमा चाहिँ जन्म र बसाइँ सरेर आउने मानिसका कारण कुनै एउटा निश्चित ठाउँमा मान्छे जन्मिएर बढ्छ वा बसाइँ सरेर आएर बढ्ने हो। जनसङ्ख्या वृद्धि चाहिँ कि जन्मका कारण हुन्छ कि बसाइँ सरेर आएका कारण चाहिँ कुनै ठाउँको जनसङ्ख्या बढ्छ भने मृत्यु भएर वा त्यो ठाउँबाट बसाइँ सरेर जाने कारणले गर्दाखेरि चाहिँ कुनै ठाउँको जनसङ्ख्या घट्ने हुन्छ। त्यसबाहेक खाद्यान्नको आपूर्ति वा उपलब्धता, रोग वा महामारीको असर, विभिन्न खाले विपदहरू, होइन, र अन्य वातावरणीय तत्त्वका कारणले पनि जनसङ्ख्याको आकार चाहिँ प्रभावित हुन्छ, सीमित हुन सक्छ वा बढी हुन सक्छ, होइन। यति कुरा जनसङ्ख्यामा बुझ्यो भने जनसङ्ख्या परिवर्तन हुने कारक तत्त्व के के फ्याक्टरहरू हुन्छन् जसले पपुलेसनलाई चेन्ज ल्याउँछ, पपुलेसनमा चेन्ज ल्याउँछ भन्ने कुरा चाहिँ तिनवटा कुराले गर्ने हो। यो चाहिँ खास यो एउटा त बन्द समाज छ, त्यहाँ माइग्रेसन अलाउ छैन भने त्यस्तो समाजमा चाहिँ जनसङ्ख्यामा परिवर्तन ल्याउने तत्त्व भनेको जन्म र मृत्यु नै हो। त्यस कारणले गर्दा हुने थपघट। तर त्यसले गर्दा त्यस्तो बन्द समाजमा चाहिँ हामीले के भन्न सक्छौँ भने निश्चित समय अन्तरमा जनसङ्ख्यामा भएको परिवर्तन कति हो भनेर निकाल्दा चाहिँ परिवर्तित जनसङ्ख्या बराबर सुरुको बेसलाइन जनसङ्ख्या कति थियो, त्यो अवधिमा जन्म भएको सङ्ख्या जोडेर त्यसमा मृत्यु भएको सङ्ख्या घटाइदियो भनेदेखि त्यो ठाउँमा त्यो बेला जनसङ्ख्या कतिले परिवर्तन भयो भन्ने आइ नै हाल्छ, होइन। अर्थात् यो जन्मद्वारा थपिएको जनसङ्ख्यामा मृत्युद्वारा घटेको जनसङ्ख्या घटाइदिएपछि, हटाइदिएपछि बन्द समाजको कुल जनसङ्ख्यामा आउने परिवर्तन थाहा भइहाल्छ। तर अहिले अब समाज बन्द हुँदैन पूर्ण रूपमा, मानिसहरू बाहिरबाट बसाइ सरेर आउँछन्, त्यहाँबाट बसाइ सरेर बाहिर जान्छन्, होइन। यो नर्मल कुरा हो। त्यही भएर त्यस्तो समाजमा चाहिँ बाहिरबाट बसाइ सरेर आउँदा त्यो ठाउँको जनसङ्ख्या बढ्छ भने बाहिर बसाइ सरेर जाँदाखेरि त्यस ठाउँको जनसङ्ख्या, जाने ठाउँको जनसङ्ख्या चाहिँ बढ्छ। त्यसैले बसाइसराईको कारणले पनि कुनै ठाउँको कुल जनसङ्ख्या परिवर्तन हुन्छ। यो प्याराग्राफको आशय के हो त भन्दा जनसङ्ख्यामा परिवर्तन ल्याउने तत्त्व तिनवटा हुन्छन्, एउटा जन्म, अर्को मृत्यु, अर्को बसाइसराई। यसरी जनसङ्ख्यामा परिवर्तन ल्याउने यी तिनवटा तत्त्वहरू हुन्छन् र ती तत्त्वले चाहिँ केवल जनसङ्ख्याको आकार, वृद्धि दर मात्रै नभएर लिङ्ग, उमेर, जाति, भौगोलिक वितरणका हिसाबले पनि यसको बनोटलाई प्रभाव पार्छन्। सरकारले जनसङ्ख्या व्यवस्थापनका लागि यिनै तिनवटा तत्त्वलाई व्यवस्थित गर्न खोज्छ। के फर्टिलिटी, ओभर पपुलेसन छ भने फर्टिलिटी कन्ट्रोल गर्छ, अन्डर पपुलेसन छ भने फर्टिलिटीलाई प्रमोट गर्छ, अनि त्यसपछि गएर मोर्टालिटी घटाउन र प्रेडिक्टेबल बनाउन विभिन्न नीति कार्यक्रमहरू सञ्चालन गर्छ र बसाइसराईलाई चाहिँ व्यवस्थित गर्ने नीतिहरू लिएर आउँछ। यी तिनटै नीति, तिनटै फ्याक्टरसँग सम्बद्ध, यी तिनटै तत्त्वसँग सम्बद्ध नीतिहरू मार्फत सरकारले जनसङ्ख्याको व्यवस्थापन गर्छ। जनसङ्ख्या न्यून भएको अवस्थामा प्रजनन दरलाई वृद्धि गरिन्छ, शिशु तथा बाल मृत्युदर नियन्त्रण गर्न जोड दिइन्छ अनि बाह्य बसाइसराईलाई रोक्न खोजिन्छ अनि मुलुक बाहिरबाट आउनेलाई प्रोत्साहित गरिन्छ। यदि कम जनसङ्ख्या छ भने। बढी जनसङ्ख्या छ भने चाहिँ प्रजनन दर घटाइन्छ, होइन।
शिशु र बाल मृत्युदर नियन्त्रण गर्न खोजिन्छ। त्यसपछि मुलुक बाहिरबाट बसाइँ सरेर आउनेलाई रोक्ने खालका नीतिहरू लिइन्छ। यी तिनवटा तत्त्व, यी भेराएबलहरूलाई कन्ट्रोल गरेर जनसङ्ख्या व्यवस्थापन गर्ने हो। जनसङ्ख्यालाई के के कुराले प्रभाव पार्छन् त भन्दा डेफिनेटली तिनवटा फ्याक्टर त भइ नै हाल्यो, जन्म, मृत्यु, बसाइसराई। त्यसबाहेक सामाजिक सांस्कृतिक मूल्य मान्यता, परम्परा, प्रवृत्तिले पनि जनसङ्ख्यालाई प्रभाव पार्छ। अब कन्जर्भेटिभ सोसाइटी छ अनि त्यसपछि गएर जनसङ्ख्या वृद्धि, सन्तान वृद्धिलाई नर्मल्ली गड गिफ्ट भनेर मान्छ होइन। त्यो सन्तान नियन्त्रण, यो के भन्छ पपुलेसन कन्ट्रोल अथवा चाहिँ फ्यामिली प्लानिङलाई चाहिँ मान्यता दिँदैन, त्यस्तो खालको छ भने जनसङ्ख्या तीव्र वृद्धि हुने भयो होइन। अब मोडर्न छ अनि त्यसपछि गएर परिवारका हरेक सदस्य इन्डिपेन्डेन्ट छन्, प्रोफेसनल छन्, कमाइ गरेर आफ्नो खुट्टामा उभिएर खाने खालका, स्वतन्त्रताको उपयोग गर्ने खालका छन् भने मेबी न्युक्लियर फ्यामिली अनि इन्डिपेन्डेन्ट इन्डिभिजुअल, जसले गर्दा थोरै मात्रै सन्तान जन्माउने हुनसक्छ होइन, वाटिभर भनौँ न, यस्ता कुराले प्रभावित पार्छ। धार्मिक मूल्य मान्यताले सरकारमा का चाहिँ जनसङ्ख्या व्यवस्थापनका नीति कार्यक्रमले पनि जनसङ्ख्यालाई प्रभाव पार्ने भयो। त्यो ठाउँमा हुने खाद्यान्नको उपलब्धता र आपूर्तिले होइन, पर्याप्त खाद्यान्न छ भने जनसङ्ख्या त्यही अनुसार वृद्धि हुनसक्छ। तर खाद्यान्न अभाव, स्टारभेसन भयो भनेदेखि त्यो बेलामा जनसङ्ख्या त्यहाँ भएको पनि सरेर जान्छ वा भोकमारीले जनसङ्ख्या कम हुनसक्छ होइन। अनि प्रविधि विकास र चेतना अभिवृद्धिले पनि जनसङ्ख्यालाई प्रभाव पार्ने भयो। समाजको आधुनिकीकरणसँगै हुने परिवर्तनका संरचनामा, जुन पारिवारिक संरचनामा परिवर्तन आएर पनि जनसङ्ख्या प्रभावित हुन्छ। मानवाधिकार, लैङ्गिक अधिकारको कारणले आर्थिक संरचनागत रूपान्तरणले पनि प्रभाव पार्छ। कृषिमा आधारित भयो भने family intend to produce more children, भोलि धेरै खेती गरेर धेरै उत्पादन गर्न सकिन्छ भनेर। जब सर्भिस बेस्ड भयो, इन्डस्ट्री बेस्ड भयो भनेदेखि definitely all family member should engage in the market work. त्यो बेलामा चाहिँ it will be very hard to take care and raise the children. अनि त्यो अवस्थामा मोडर्न सोसाइटी, इन्डस्ट्रियलाइज सोसाइटीमा जनसङ्ख्या घट्दै जान्छ होइन। अनि त्यसपछि गएर विपद, महामारी, रोग व्याधि, युद्ध, अपराधले पनि जनसङ्ख्यालाई प्रभाव पार्छ। वातावरण विनाश, जलवायु परिवर्तनको असरले पनि जनसङ्ख्या प्रभावित हुन्छ र विश्वव्यापीकरण र मुलुकहरूबिचको अन्तर्निर्भरताले पनि। यी तत्त्वहरूले, यी विषयहरूले चाहिँ जनसङ्ख्यालाई प्रभाव पार्छन् र जनसङ्ख्याबाट विभिन्न विषयहरू प्रभावित हुन्छन् इन रिभर्स अफ that है। के त भन्दा सरकारका नीति, योजना, कार्यक्रम, निर्णय सबै जनसङ्ख्याबाट प्रभावित हुन्छन्। जनसङ्ख्याको आधार, जनसङ्ख्याको आकार, जनसङ्ख्याको चरित्र बाट नीति, योजना, कार्यक्रम प्रभावित हुन्छन्। त्यसलाई आधार लिएर बनाइन्छ नीति, योजना, कार्यक्रम, निर्णय आदि होइन। स्रोत साधनको विनियोजन र आयोजना छनौट पनि जनसङ्ख्याबाट प्रभावित हुन्छ। राजनीतिक प्रतिनिधित्व जनसङ्ख्याले निर्धारण गर्छ। लगानी, उत्पादन, आपूर्ति त्यो पनि जनसङ्ख्यालाई हेरेर गरिन्छ। उद्योग, व्यवसाय, व्यापार it depends on the size of population होइन। अनि capacity and affordability of population. प्राकृतिक स्रोत साधनको उपयोग पनि त्यही नै हो। सेवा प्रभाव र व्यवस्थापन, सेवाको व्यवस्थापन त्यो पनि जनसङ्ख्याकै आधारमा प्रभावित हुन्छ। बसोबास व्यवस्थापन, विकास व्यवस्थापन होइन, वातावरण, समाज, संस्कृति, यी सबै कुराहरू चाहिँ जनसङ्ख्याबाट प्रभावित हुने विषयहरू हुन्। अब नेपालको जनसङ्ख्याका विशेषताको कुरा गर्नुपर्दा चाहिँ हामी कहाँ अहिले म तल डेटा पनि देखाउँछु, तर त्यसको समरीमा लैङ्गिक असन्तुलन छ। दुईटा तरिकाले हेर्नुपर्छ। अहिले डेटामा हेर्दाखेरि पुरुषको तुलनामा महिलाको सङ्ख्या बढी देखिन्छ, तर अहिले तपाईँ 14 वर्ष मुनिका किशोरीहरू, बालबालिकाहरूमा हेऱ्यो, किशोर किशोरी बालबालिकामा हेऱ्यो भनेदेखि चाहिँ पुरुष मेल चिल्ड्रेनको तुलनामा फिमेल चिल्ड्रेन सब्सटेन्सियल्ली घटेको छ, झन्डै 7-8 लाखको डेफिसिट छ। भनेपछि त्यसले के देखाउँछ त भन्दा in near future there will be imbalance, gender imbalance, becoming very less number of female in comparison to the number of male होइन, त्यो स्थिति देखा परेको छ। अर्को घट्दो जनसङ्ख्या वृद्धि दर र प्रजनन दर छ। जनसङ्ख्या वृद्धि दर पनि हाम्रो ऱ्यापिडली डिक्लाइन भएको छ, फर्टिलिटी रेट एकदमै डिक्लाइन भएको छ होइन। जनसङ्ख्याको वितरण हाम्रो तराई, पहाड, हिमालमा हेऱ्यो भने एकदम अनइभन छ। अनि अहिले पछिल्लो समयमा एजिङ पपुलेसन तीव्र बढ्दो छ।
30 वर्षपछि नेपाल चाहिँ एजिङ पपुलेसनको युगमा प्रवेश गर्छ भनेर हामीले प्रोजेक्सन गरेका छौँ होइन। त्यसपछि बालबालिकाको सङ्ख्या चाहिँ घट्दै गएको छ। धेरै सन्तान जन्माउन कसैले पनि रुचि राख्दैन। अहिले एउटा बढीमा दुईटा मात्रै बच्चा जन्माउने प्रवृत्ति छ होइन। अनि बढ्दो एकल आमा सङ्ख्या, अहिले चाहिँ यो सिङ्गल मदरहुड को के अरे नम्बर चाहिँ बढ्दै गएको अवस्था छ। बालबालिका हुर्काउने, एकल आमाले हुर्काइराखेका बालबालिकाको सङ्ख्या र एकल आमाको सङ्ख्या वृद्धि भएको छ। बढ्दो औसत आयु तथा बढ्दो बाल मृत्युदर, एकातिर यो चाहिँ के अरे औसत आयु बढ्दो छ नेपाली पपुलेसनको, तर बाल मृत्युदर चाहिँ घट्दो छ। यो सकारात्मक कुरा हो। अर्को परिवार सङ्ख्या बढिराखेको छ तर परिवारको आकार चाहिँ घटेको छ, भनेको न्युक्लियर फ्यामिलीमा हामी जोइन्टबाट न्युक्लियर फ्यामिलीमा कन्भर्ट हुँदैछौँ। सहर केन्द्रित जनसङ्ख्या छ, हामीले अर्बन सेन्टरहरूमा ओभर पपुलेसन छ तर रुरल सेन्टरहरूमा चाहिँ एकदमै कम पपुलेसन छ। महिला सशक्तिकरण बढ्दै गएको देखिन्छ। सम्पत्तिमाथिको स्वामित्व, घर मुलीको भूमिका लगायतका हेर्दाखेरि साक्षरता दर ऱ्यापिडली बढेको छ, that's good aspect. जनसङ्ख्याको आधाभन्दा बढी हिस्सा कृषिमा आश्रित छ, झन्डै 61% पपुलेसन चाहिँ एग्रिकल्चरमा आश्रित भएको तथ्याङ्क चाहिँ कृषि गणनाले देखाएको छ। अनि बाल विवाह दर स्टिल भेरी हाई है हाम्रो, यो चाहिँ अलिकति लाजमर्दो विषय छ। निरन्तर बढ्दो सहर केन्द्रित बसाइसराई, अब माइग्रेसन हेऱ्यो भने it is centered in the urban area. जनसाङ्ख्यिक लाभको अवस्था छ, अहिले हामी डेमोग्राफिक डेभिडेन्टमा छौँ तर त्यसको उपयोग चाहिँ एकदमै न्यून गरिराखेका छौँ। अब हामीले सर्टेन टाइमभित्र यसलाई उपयोग गर्न सकेनौँ भने हामीलाई चाहिँ जनसाङ्ख्यिक लाभको अवस्थाबाट हामी स्केप हुन्छौँ र त्यसपछि हामीलाई थुप्रै समस्याहरू आउँछन्। युथ पपुलेसनको कमी हुन्छ, एजिङ पपुलेसन बढ्छ, डिपेन्डेन्ट पपुलेसन बढेपछि सामाजिक सुरक्षाको दायित्व बढ्छ, तर प्रोडक्टिभ पपुलेसनको अभावमा उत्पादनका साधनहरू आइडियल बस्छन्, आर्थिक वृद्धि नकारात्मक हुन्छ। यस्ता समस्याहरू देखा पर्नेवाला छन्। नेपालमा जनसङ्ख्या वृद्धि दर पछिल्लो समयमा आएर किन ऱ्यापिडली घट्यो त भन्दा यसका कारणहरू छन्। सरकारका जनसङ्ख्या नियन्त्रणका नीति र कार्यक्रमहरूको परिणाम पनि हो यो। सरकारले पपुलेसन कन्ट्रोल ओरिएन्टेड पोलिसी लियो, त्यसको पनि कन्सिक्वेन्सेस हो। अर्को महिलाहरूको जागरण बढ्नु, शिक्षा रोजगारीमा उनीहरू समावेश हुन थाल्नु, त्यसले गर्दाखेरि पनि पपुलेसन चाहिँ जनसङ्ख्या वृद्धि दर घट्यो, फर्टिलिटी रेट घट्यो, त्यसले गर्दा। अर्को समग्र मानिसहरूको साक्षरता र सामाजिक चेतना वृद्धिसँगै जति पाए त्यति सन्तान पाउने मनोवृत्ति घट्दै गयो। ढिलो विवाह गर्ने प्रचलन भयो। पहिला पहिला 12-13 वर्ष 14-15 वर्षमा विवाह हुने हुन्थ्यो। त्यसपछि सन्तान जन्माउन सक्ने एजको लङ्गिटिभिटी भनौँ न, त्यसको लेन्थ चाहिँ पिरियड चाहिँ बढी हुन्थ्यो। त्यो कारणले गर्दा धेरै सन्तान जन्माउने हुन्थ्यो। अब अहिले त 30 वर्षमा बिहे गरेपछि 40 वर्ष बिचमा हार्डली एउटा दुईटा बच्चा जन्माउने होइन। अनि घरभन्दा बाहिर रहनुपर्ने स्वदेशी तथा वैदेशिक रोजगारीमा वृद्धि हुँदाखेरि पनि यो चाहिँ जनसङ्ख्या घट्नमा त्यसले पनि कन्ट्रिब्युट गर्यो। सामाजिक तथा पारिवारिक संरचनामा परिवर्तन आयो। पहिला सामूहिकतावादी समाज थियो, समाजले नै समाजका कमजोर वर्ग भनौँ न, खास गरी बालबालिका, वृद्ध वृद्धा, अपाङ्गता, असहाय यस्तालाई आफै व्यवस्थापन गर्ने, हेरचाह गर्ने, स्याहार गर्ने एकअर्कामा र परिवारले गर्ने चलन थियो। अब अहिले चाहिँ समाज पनि सामूहिकतावादबाट व्यक्तिवादमा रूपान्तरण भयो। कसले कसलाई हेर्ने, सहयोग गर्ने, परिवार पनि संयुक्तबाट एकलमा परिवर्तन भयो। त्यसले गर्दाखेरि जनसङ्ख्या मान्छेले बच्चा पाउने कुरालाई धेरै आँट गर्न छोडे होइन। खर्चिलो जीवन पद्धति भयो, त्यसले पनि हो। महिला पुरुष दुवैको काममा व्यस्तता बढ्दै गयो। शिशु मृत्युदर र बाल मृत्युदरमा तीव्र ह्रास आएपछि अब जन्मे जति बाँच्ने कुराको अलमोस्ट सुनिश्चित हुन थालेपछि मान्छेले पहिला डरले पनि जन्माउँथे होइन। अनि परिवार नियोजनका सुविधाहरूमाथिको सहज पहुँचले पनि कन्ट्रिब्युट गरेको छ जनसङ्ख्या घट्नमा। यी कारणहरू छन्। अब नेपालको जनसङ्ख्या व्यवस्थापनका मूलभूत सवाल चाहिँ के हुन् त? सवाललाई चुनौती होइन, मुद्दा जे पनि भन्न सक्नुभयो। मूलभूत सवाल हामीले हाम्रो लागि के हुन् त भन्दा अब वृद्धि दर घट्दो छ, त्यसले गर्दा हाम्रो जनसङ्ख्या नीतिलाई रिभर्स गर्नुपर्ने, उल्टाउनु पर्ने, परिवर्तन गर्नुपर्ने। अब नियन्त्रणमुखी नीति होइन कि प्रवर्धनमुखी नीति, जनसङ्ख्या बढाउनलाई प्रोत्साहित गर्ने नीति लिनुपर्छ।
हाम्रो अहिले भइरहेको ऱ्यापिड माइग्रेसन जुन छ त्यसलाई व्यवस्थापन गर्नु जरुरी छ, नभए जनसङ्ख्या एक ठाउँमा कन्सन्ट्रेट हुन्छ, धेरै ठाउँ चाहिँ जनसङ्ख्या विहीन हुन्छ। असमान वितरणले गर्दा, जनसङ्ख्याको असमान वितरणले गर्दा हाम्रो प्रतिनिधित्व, स्रोत विनियोजन, सेवा प्रवाहमा प्रभाव पारिराखेको छ। त्यसैले गर्दा यो जनसङ्ख्याको सन्तुलित वितरण गराएर अनि यी सबै कुरामा सबै क्षेत्रमा समान क्वालिटी र पहुँचको सेवाको सुनिश्चितता गर्ने, विकासको सुनिश्चितता गर्ने, सबै क्षेत्रबाट उत्तिकै प्रतिनिधित्व हुने कुराको सुनिश्चितता गर्न पनि जरुरी छ। त्यो कसरी गर्ने चुनौतीपूर्ण छ। सहरी क्षेत्रमा सेवामाथिको उचित के अरे चापको उचित व्यवस्थापन गर्नुपर्ने मुद्दा छ। अधिक चाप परेको छ अर्बन एरियामा, ओभर पपुलेसन छ, सर्भिस सीमित छ, त त्यो चापलाई कसरी व्यवस्थापन गर्ने अर्को चुनौती छ, त्यो मुख्य सवाल हो। प्रतिभा पलायन र वैदेशिक रोजगारी तथा बसाइसराई, बाह्य बसाइसराई तीव्र बढिराखेको छ, यसलाई कसरी सम्बोधन गर्ने, it is another agenda issue, होइन। अनि जनसाङ्ख्यिक लाभको कसरी उपयोग गर्ने अधिकतम भन्ने कुरा पनि छ। बढ्दो आश्रित जनसङ्ख्या जुन हाम्रो वृद्ध वृद्धा, अपाङ्गता भएका व्यक्ति आदिको सङ्ख्या निरन्तर बढ्दो छ, यसलाई कसरी व्यवस्थित गर्ने। उच्च बेरोजगारी छ अनि गरिबीको हामीले उच्च सम्बोधन गर्न सकेका छैनौँ। माग अनुरूपको गुणस्तरीय मानव पुँजी विकास र त्यसको सही उपयोग गर्न सकेका छैनौँ। तीव्र शहरीकरणको व्यवस्थापन गरेर त्यसले सिर्जना गर्ने चुनौतीहरू, सहरी सुरक्षा लगायतका चुनौतीहरूको सामना गर्नुपर्ने सवाल छ। अर्को सामाजिक सुरक्षा बापतको निरन्तर बढ्दो सरकारी दायित्वलाई कसरी धान्ने त एजिङ पपुलेसन बढ्दै जाँदा भन्दाखेरि त्यो कुराहरूको चुनौती छ। व्यवस्थित बस्ती विकास र एकीकृत एवं सर्वसुलभ सेवा प्रवाह कसरी गर्ने, हाम्रो सेटलमेन्टमा पनि समस्या छ अनि सर्भिस डेलिभरीमा पनि समस्या छ, होइन। अनि न्यून जनसङ्ख्या भएका देश क्षेत्रमा चाहिँ विकासको लागतलाई कसरी घटाउने भन्ने कुरा, यी चाहिँ यस्ता सवालहरू छन्, यी चुनौती पनि हुन्। अब जनसङ्ख्यामा भएको परिवर्तनका कारण नीति निर्माणमा ध्यान दिनुपर्ने कुरा चाहिँ के छन् त नेपालमा भन्दा हाम्रो जनसङ्ख्या व्यवस्थापन नीति चाहिँ निरोधात्मकबाट अब प्रवर्धनात्मक रूपान्तरण गर्नुपर्छ। यो चाहिँ एकदम इम्पोर्टेन्ट टपिक छ। अहिले मैले भनिराखेको चाहिँ के कुरामा ध्यान दिनुपर्छ त अब नीति निर्माण गर्दा भन्दा हामीले पपुलेसन म्यानेजमेन्ट पोलिसी चाहिँ we have to change from के भन्छ कन्ट्रोलिङ टु प्रमोटिङ, होइन, अथवा प्रमोसनल, कन्ट्रोल ओरिएन्टेड टु प्रमोसनलमा कन्भर्ट गर्नु जरुरी छ, रेस्ट्रिक्टिभबाट प्रमोटिभ। अर्को चाहिँ पूर्वाधारको विकास चाहिँ भौगोलिक सन्तुलन कायम गर्ने गरी गर्नुपर्छ र मात्रै जनसङ्ख्या फेरि डिस्पर्स हुन्छ सबै ठाउँमा र सन्तुलित हुन्छ, नभएदेखि जहाँ पूर्वाधार छ त्यहाँ बढी जनसङ्ख्या जाने भयो। आधारभूत सार्वजनिक सेवाको विस्तारमा भौगोलिक सन्तुलन कायम गरियो भने मान्छे आफ्नो ठाउँ छोड्दैन। हिमाली पहाडी ग्रामीण क्षेत्रमा हामीले एकीकृत बस्ती विकास गर्नु जरुरी छ। स्क्याटर्ड सेटलमेन्टले पनि सर्भिस पुर्याउन समस्या परेको हो र मान्छे बस्न प्रोत्साहित नभएको हो। अर्को चाहिँ हिमाली पहाडी र चुरे क्षेत्रका निश्चित सम्भावित यो स्थानमा चाहिँ नमुना सहरको विकास गर्नु पनि जरुरी छ। गुणस्तरीय शिक्षामा लगानी बढाएर शिक्षाका लागि सहर वा विदेश जानुपर्ने बाध्यताको अन्त्य गर्नुपर्छ। बजार माग अनुरूपको सिप ज्ञान सिकाउने किसिमको शैक्षिक पाठ्यक्रम विकास गर्नु पर्यो अनि युवाहरूलाई चाहिँ देशभित्रै रोजगारी स्वरोजगारीका अवसर सिर्जना गर्नु जरुरी छ। सामाजिक सुरक्षाको दायरामा सबैलाई ल्याउनु पर्यो, होइन। युवालाई नेपालमै टिकाउने गरी आर्थिक व्यावसायिक वातावरण र अवसरहरूको सिर्जना गर्नु पर्यो। अनि प्रतिनिधित्व का अहिलेका जुन विधि छन्, आधार छन्, तिनलाई परिवर्तन गरेर भूगोलका आधारमा प्रतिनिधित्व बढाउने, हिस्सेदारी बढाउनु पर्यो। नत्र भने ठुलो भूगोल भएको एउटा जिल्लाबाट एउटा व्यक्ति हुन्छ अनि सानो भूगोल भएको काठमाडौँ जस्तो जिल्लाबाट 10 जना व्यक्ति निर्वाचित हुँदा सन्तुलित हुँदैन। अनि त्यसपछि स्रोत विनियोजन र स्रोत हस्तान्तरणका आधार, मापदण्ड, फर्मुलामा चाहिँ हामीले आवश्यक सुधार गर्नु जरुरी छ। गुणस्तरीय प्रतिनिधित्व वा सहभागिता अनि सशक्तिकरण, मूल प्रवाहीकरणद्वारा चाहिँ महिलाको विकास गर्नुपर्छ। हामीसँग भएको डेमोग्राफिक डेभिडेन्डको उपयोग गर्ने उपयुक्त रणनीति ल्याएर कार्यान्वयन गर्नु पर्यो। एउटा महत्त्वपूर्ण पक्ष के छ जनसङ्ख्यासँग सम्बद्ध भने यो के कुरामा ध्यान दिनुपर्छ त आगामी दिनमा भन्दा चाहिँ यो महिलाको अवैतनिक घरायसी काममाथिको निर्भरता जुन छ नि, अनपेड यो care work, household care work हो, त्यो निर्भरता कम गर्नका लागि, उनीहरूलाई बजारमा ल्याउनका लागि, व्यवसायमा रोजगारीमा ल्याउनका लागि शिक्षा, स्वास्थ्य, सामाजिक पूर्वाधार, होइन, स्याहार सेवा जस्ता क्षेत्रमा लगानी बढाउनु जरुरी छ। So these are the measures how we can address the problem in population management in present है। अब अर्को चाहिँ मानव बसोबास भन्ने चाहिँ पपुलेसनसँगै जोडिन्छ। पपुलेसनबाट निर्धारित हुने देशको जनसङ्ख्या, मानवहरूलाई देशभित्र व्यवस्थित ढङ्गले बसाउने होइन, आवास व्यवस्थापन गर्ने कुरा, त्यो चाहिँ मानव बसोबास हो होइन। निश्चित भूभागमा सामाजिक सांस्कृतिक अन्तर सम्बन्ध, सहिष्णुता, अन्तर्निर्भरता जस्ता कुराका आधारमा चाहिँ सहज जीवनयापन गर्नका लागि सामूहिक रूपमा मानिसहरू बस्ने प्रवृत्तिलाई हामी बसोबास भन्छौँ। यो चाहिँ निश्चित भूभागमा मानिसको वासस्थानको समष्टि हो बसोबास भनेको, त्योभन्दा बढी केही होइन। बसोबासभित्र चाहिँ टोल हुनसक्छ, गाउँ, बस्ती, नगर, सहर समेटिन्छन् यो बसोबास भन्नाले। अब बसोबासमा यसको उत्पत्तिको मिति वा त्यसको युग वा सुरुमा बस्ती बसाल्ने मानिस आदि बारेको जानकारी दिने ऐतिहासिक अभिलेख पनि संरक्षित हुन सक्छन् है। ह्युमन सेटलमेन्टमा यदि हामीले हेऱ्यौँ भने त्यो सेटलमेन्टसँगै त्यसको हिस्ट्री, कल्चर पनि प्रिजर्भ भएर बसेको हुनसक्छ। र बसोबासको विकास प्रक्रियासँगै चाहिँ मानिसको बसाइसराईको विकास पनि त्यति बेलैबाट भएको हो। मानव बसोबासमा खास गरी बाटो, खेल मैदान, पशुचरण होइन, पार्क, सिमाना, बाँध, पोखरी, शिक्षा, स्वास्थ्य पूर्वाधार होइन, धर्मस्थल, कुवा तथा इनार जस्ता यी पानीका स्रोत, आवासीय र सामुदायिक भवन, वन जङ्गल, खेतीपाती यस्ता सुविधाहरू आवश्यक हुन्छ र हुने गर्छन् पनि बसोबासमा, सेटलमेन्टमा होइन। यी सबै कुरा भएर एक ठाउँमा पारस्परिक हिसाबले हातेमालो गरेर सामूहिक रूपमा बसेका मानिसहरूको समुदाय नै बसोबास हो। किन मानव बसोबास महत्त्वपूर्ण छ भन्दाखेरि मानवीय सुरक्षा र संरक्षण सुनिश्चित गर्न, अर्थतन्त्रलाई एकीकृत गर्न होइन, प्राकृतिक स्रोतको एक आपसमा साझेदारी हिस्सेदारी गर्न, सामाजिक संवेगात्मक सम्बन्ध र एकता हासिल गर्न पनि यो बसोबासको महत्त्व रहन्छ। संस्कृति र सोसल मूल्यहरू, सामाजिक मूल्यहरूको प्रवर्धन गर्नु पनि यसको महत्त्व हो, उद्देश्य हो। अनि एकीकृत सरकारी सेवाहरूको प्रबन्ध गर्नु, इतिहास र सभ्यताको संरक्षण गर्नु, समस्या तथा कठिनाइहरूमा सहयोग प्राप्त गर्नु, यी कारणले गर्दाखेरि बसोबास बस्ने गर्छ वा बसोबासका यी यस्ता महत्त्वहरू हुन्छन्। नेपालमा बसोबासका सम्बन्धमा के समस्या छ त भन्दा नेपालमा चाहिँ बसोबासलाई व्यवस्थित र सन्तुलित र एकीकृत गर्न सकिया छैन। त्यसपछि गएर जनसङ्ख्या वितरणमा क्षेत्रगत असमानता छ, पपुलेसन डिस्ट्रिब्युसनमै होइन। जनघनत्वमा ठुलो अन्तर छ काठमाडौँ र हुम्लाको हेऱ्यो भने, सो ह्युज ग्याप के। त्यस्तै ग्रामीण सहरी जनसङ्ख्याको पनि समानता छैन, असमानता छ। भौगोलिक र क्षेत्रगत जनसङ्ख्यामा व्यापक अन्तर रहेको हामीले पाउँछौँ। छरिएर रहेको अव्यवस्थित बसोबास छ र पातलो बस्ती छ हाम्रोमा। अति निकट स्थलहरूमा समेत बसोबास रहेको पाइन्छ है। प्रकोप र विपदका हिसाबले धेरै बस्तीहरू जोखिमयुक्त छन् नेपालको सन्दर्भमा र व्यवस्थित र तीव्र शहरीकरण भइरहेको छैन हाम्रो अहिले पनि। सहरी सेवा सुविधा, पूर्वाधार, सौन्दर्य यी सबै कुराहरूमा अत्याधिक चाप छ र फोहोर मैला, प्रदूषण, कमजोर शान्ति सुरक्षा होइन, अनि दुर्घटना जस्ता समस्याहरू पनि निरन्तर बढिराखेको अवस्था छ। नेपालमा चाहिँ बसोबाससँग सम्बद्ध समस्याहरू यिनीहरू नै छन् होइन। अब कसरी सुधार गर्ने भन्ने यहाँ लेखिदिएको छु, म गइनँ। अब अर्को चाहिँ बसाइसराईको कुरा छ, यो भनेको माइग्रेसन। अब मानिस चाहिँ कुनै पनि कारणले आफू बसोबास गरिरहेको स्थानबाट देशभित्रै अर्को स्थानमा होस् वा देश बाहिरको अर्को स्थानमा स्थायी वा अस्थायी रूपमा बसोबास सार्ने काम गर्छ भने त्यसलाई नै हामी बसाइसराई भनेर भन्छौँ। यो कुनै व्यक्ति, परिवार, समुदाय होइन, कुनै एक मुलुक वा स्थान वा इभन बसोबासबाट चाहिँ अर्को मुलुक, स्थान वा बसोबासमा स्थापित हुने उद्देश्यले सरेर जाने कार्य हो बसाइसराई भनेको चाहिँ होइन। अहिले स्थापित भइरहेको ठाउँबाट नयाँ ठाउँमा स्थापित उद्देश्य हुने उद्देश्यले चाहिँ सरेर जाने प्रक्रियालाई हामी चाहिँ बसाइसराई भन्छौँ। र बसाइसराई हुनका लागि कोही मानिस कम्तीमा पनि एक वर्ष वा त्योभन्दा बढी अवधिका लागि रोजगारी, पेसा, व्यवसाय वा अन्य जुनसुकै कारणले पनि अस्थायी वा स्थायी बसोबासका लागि यो साबिकको स्थान छोडेर अर्को स्थानमा सरेको हुनुपर्छ, अनि मात्रै it is considered to be migration। कम्तीमा एक वर्ष। पर्पस जे पनि हुनसक्छ, रोजगारी, व्यवसाय वा अन्य कुनै पनि कारणले हुनसक्छ। त्यस्तोलाई हामी बसाइसराई मान्छौँ। र बसाइसराईको कारण चाहिँ स्वैच्छिक पनि हुनसक्छ, अनैच्छिक वा बाध्यात्मक पनि हुनसक्छ है, भोलुन्टरी वा इन्भोलुन्टरी पनि हुनसक्छ। त्यस्तै बसाइसराई चाहिँ नियमसङ्गत प्रक्रिया तथा आधिकारिक माध्यमबाट हुने रेगुलर बसाइसराई पनि हुनसक्छ र गैर कानुनी वा चाहिँ अनधिकृत माध्यमबाट इरेगुलरली पनि बसाइ सर्ने हुन सक्छन् है। बसाइसराईमा आफ्नो थातथलो छोडेर अर्को स्थानमा स्थायी रूपमा सर्ने समग्र प्रक्रियालाई त्यही भएर जनाउन हामी माइग्रेसन भन्छौँ। तर देश छोडेर विदेशिने वा देश बाहिर बसाइँ सर्ने प्रक्रियालाई जनाउन चाहिँ हामी प्रवासन भन्छौँ, एमिग्रेसन भन्छौँ, एमिग्रेसन। र अर्को मुलुकबाट देशभित्र प्रवेश गर्ने वा चाहिँ विदेशीहरू देशमा आएर बसाइँ सरेर आउने प्रक्रियालाई जनाउन चाहिँ हामी इमिग्रेसन, आप्रवासन भनेर प्रयोग गर्ने गर्छौँ। यी शब्दहरू पनि बुझिराख्नुपर्छ बसाइसराईमा। ओके, अब बसाइसराईका विभिन्न कारणहरू छन्। मान्छे आर्थिक अवस्थाले बसाइ सर्न सक्छ, गरिबी र पछौटेपना, आय अवसरको कमी, त्यसको खोजी गर्नका लागि बसाइ सर्न सक्छ, यो आर्थिक अवस्थाले। अर्को राजनीतिक अवस्थाले पनि मान्छे बसाइ सर्छ, सांस्कृतिक राजनीतिक उत्पीडन छ, निष्कासन गर्छ, त्यहाँ युद्ध छ भने पनि राजनीतिक कारणले पनि बसाइसराई हुने गर्छ। त्यस्तै गरिकन वातावरणीय वा जलवायुको अवस्थाले पनि मान्छेलाई बसाइ सर्न बाध्य बनाउँछ। खाद्यान्न विनाश भयो, बाढी पहिरो गयो ठुलो, खडेरी लाग्यो, वातावरणका कारण सिर्जित भयो, भोकमरी सिर्जित भयो वा अन्य विपदजन्य जोखिमहरू देखा पऱ्यो भने व्यक्ति के हुन्छ, बसाइ सर्न बाध्य हुन्छ त्यो वातावरणीय तथा जलवायुको अवस्थाले गर्दा। अर्को चाहिँ यो संस्कृति तथा परम्पराले पनि हो। संस्कृति र परम्परामाथि परिवर्तनद्वारा सिर्जित भए, त्यसले चाहिँ भय सिर्जना गर्यो भने त्यो जोगाउनका लागि अर्को ठाउँ बस्छु भनेर मान्छे सर्छ। प्रविधिले पनि यो चाहिँ बसाइ सर्ने हुन्छ। सहज र सस्तो यातायात प्रणाली, जीवनयापन शैलीमा परिवर्तन छ भने त्यसले आकर्षित गर्छ बसाइ सर्नलाई, होइन। अब बसाइसराईका कारणलाई आकर्षण तत्त्व र विकर्षण तत्त्व गरेर पनि वर्गीकरण गर्न सकिन्छ। पुल फ्याक्टर भन्छ, यो गन्तव्यको शान्ति सुव्यवस्था, स्वास्थ्य, शिक्षा, रोजगारी, आम्दानी, खाद्यान्न, होइन, सहरी जीवन, सुविधा, सहजता, आफन्त, यी कुराहरू पुल फ्याक्टर हुन्, यसले तानेर ल्याउँछ मान्छेलाई बसाइ सराएर। विकर्षण चाहिँ पुस फ्याक्टर चाहिँ त्यहाँबाट बाहिर पठाउने तत्त्वहरू चाहिँ साबिक स्थानको जलवायुजन्य प्रकोप, होइन, अहिले भइराखेको छ, त्यस्तो प्रकोप आयो भने अब त्यो छोडेर हिँड्नुपर्छ। कृषकको कठिन जीवनले पनि कति यहाँ दुःख गर्ने भनेर, युद्ध तथा अशान्तिले पनि त्यो ठाउँ छोड्नुपर्छ, गरिबीले गर्दा पनि, सेवा सुविधा छैन भने पनि यिनीहरूलाई चाहिँ पुस फ्याक्टर अफ माइग्रेसन भनेर भनिन्छ। बसाइसराईका सकारात्मक र नकारात्मक दुवै खाले प्रभाव हुन्छन् है। अब उत्पत्तिको स्थानमा हेऱ्यो भनेदेखि चाहिँ बसाइसराईको सकारात्मक प्रभाव, आर्थिक प्रभाव, सामाजिक प्रभाव, वातावरणीय प्रभाव, होइन, राजनीतिक प्रभावहरू पर्छन्। उत्पत्तिको स्थानमा चाहिँ रोजगारी तथा कामको उपलब्धता हुन्छ आर्थिक हिसाबले, प्राकृतिक स्रोत साधनमा न्यून चाप पर्छ, खाद्यान्नको पर्याप्तता हुन्छ। तर गन्तव्य स्थानमा चाहिँ त्यहाँ फेरि सकारात्मक प्रभाव त्यहाँ पनि हुन्छ। यहाँबाट गएका मानिसले श्रमिक उपलब्ध हुन्छ बजारमा, उपलब्ध स्रोत साधनको त्यो श्रमिकहरूलाई प्रयोग गरेर अधिकतम उपयोग हुन सक्छ, आर्थिक वृद्धिमा योगदान पुग्छ। त्यस्तै सामाजिक प्रभाव उत्पत्तिको स्थानमा हेर्ने हो भने सकारात्मक प्रभाव सामाजिक सहिष्णुता र सद्भाव बढ्छ अनि शान्ति सुरक्षा र सुव्यवस्थामा योगदान पुग्छ थोरै मान्छे भएपछि है। अब गन्तव्य स्थानमा चाहिँ सांस्कृतिक विविधता र अन्तर्घुलन बढ्ने भयो, सामाजिक आधुनिकीकरण हुने भयो, नयाँ संस्कृतिको विकास हुने भयो, त्यहाँ पनि यस्ता सकारात्मक प्रभाव हुन्छन्। वातावरणीय प्रभाव हेर्ने हो भने सकारात्मक प्रभाव उत्पत्तिको स्थानमा चाहिँ वातावरण संरक्षण र स्वस्थता प्रवर्धन गर्न सजिलो हुन्छ थोरै पपुलेसन भएर। पानीका स्रोत, जैविक विविधता र पारिस्थितिक प्रणाली संरक्षण पनि गर्न सकिन्छ। तर गन्तव्य स्थानमा चाहिँ वातावरणीय चेतना बढ्छ र वातावरण संरक्षणको पैरवी मा वृद्धि हुने भयो त्यहाँ पनि। अब राजनीतिक प्रभाव हेर्दाखेरि चाहिँ उत्पत्तिको स्थानमा अस्वस्थ र राजनीतिक प्रतिस्पर्धा कम भएर जान्छ थोरै पपुलेसन भएपछि।
अनि गन्तव्य स्थानमा चाहिँ फेरि प्रतिनिधित्व बढ्छ, धेरै पपुलेसन भएपछि पपुलेसनका आधारमा निर्वाचन क्षेत्र निर्धारण हुन्छ। स्रोत साधन नीति योजनामाथि पनि पहुँच बढ्छ बिस्तारै। यस्ता खालका सकारात्मक प्रभावहरू हुन्छन् बसाइसराईका उत्पत्तिको स्थान र गन्तव्य स्थान दुइटैमा। अब नकारात्मक प्रभाव पनि दुइटैलाई पर्छ। जस्तो आर्थिक प्रभाव नकारात्मक चाहिँ उत्पत्तिको स्थानमा उत्पादनका साधनको अनुपयोग हुन्छ, मान्छे कम भएर वा अल्प उपयोग हुन्छ। त्यसपछि गन्तव्य स्थानमा चाहिँ फेरि के हुन्छ त भन्दा धनी र गरिब बिचको खाडलमा वृद्धि, रोजगारीमा प्रतिस्पर्धा बढ्ने भयो होइन, स्लम क्षेत्र बढ्ने भयो, सुकुम्बासी सङ्ख्या वृद्धि हुने भयो, पूर्वाधार र सेवामाथि अत्यधिक चाप पर्ने भयो, आर्थिक अपराधमा बढ्ने सम्भावना भयो होइन। तर यता उत्पत्तिको स्थानमा पनि उत्पादनका साधनको प्रयोग पूर्ण रूपले हुन पाउँदैन, अल्प उपयोग वा अनुपयोग हुन्छ। आर्थिक क्रियाकलाप घट्छन्, कम पपुलेसन भएपछि उत्पादन उत्पादकत्व पनि घट्छ, श्रमिकको पनि अभाव हुन्छ बजारमा होइन। यस्तो प्रभाव, नकारात्मक प्रभाव पर्छ उत्पत्तिको स्थानमा, त्यस्तै गन्तव्यको स्थानमा। अब सामाजिक प्रभाव चाहिँ युवाहरू कम हुन्छन् समाजमा होइन, वृद्ध वृद्ध मात्रै, वृद्ध वृद्धहरूको हेरचाह गर्न पनि कठिन हुन्छ, संस्कृति परम्परा कम लोप हुँदै जान्छन् जनसङ्ख्या नभएपछि, धान्नै कठिन हुन्छ। अब गन्तव्य स्थानमा चाहिँ सामाजिक सांस्कृतिक विकृति अनि त्यसको क्षयीकरण बढ्दै जान्छ बढी पपुलेसन भएर, आपराधिक घटनाहरू बढ्छन् अनि व्यक्तिवाद वृद्धि हुन्छ। यस्ता खालका नकारात्मक प्रभावहरू उत्पत्तिको स्थान र गन्तव्य स्थान दुइटैमा हुन्छ। नेपालमा चाहिँ बसाइसराईको अवस्था के छ अलिकति डेटामा हेरौँ न त भन्दा यो 78को जनगणनाले 93,41,408 जनसङ्ख्या चाहिँ पछिल्लो पटक बसाइ सरेको देखाउँछ। त्यो मध्ये 31.8% मानिस चाहिँ बसाइ सरेको अवधि 10 देखि 24 वर्ष भइसकेको छ, पर्मानेन्ट जस्तो देखिन्छ। अनि 33.3% त्यसमा महिला छन् र चाहिँ 29.1% चाहिँ पुरुष रहेका छन्। पुरुषभन्दा बढी महिला बसाइ सर्ने किन? वैवाहिक बसाइ सराई भन्छ, बिहे गरेर जानु, टाढा जानु होइन। अब पछिल्लो पटक बसाइ सर्नुको कारण के थियो भनेर हेर्दा सबभन्दा बढी चाहिँ विवाहका कारणले, अघि मैले भने नि 38.2% चाहिँ विवाहका कारणले महिलाहरू बसाइ सरेका छन्। बसाइ सराईका अन्य कारणमा रोजगारीका लागि 15.2% बसाइ सरेको देखिन्छ, व्यापार व्यवसायका लागि 2.8%, अध्ययन तालिमका लागि 7.8% होइन। अनि आश्रितका रूपमा जाने, डिपेन्डेन्ट भएर जाने, बसाइ सरेर जाने 19.5%, अनि प्राकृतिक प्रकोपले बाध्य भएर सर्नुपर्ने 0.7%, अनि कृषि के अरे चाहिँ 3.9% कृषिको कारणले, अनि घर फर्किएर आएका 4.1% र अन्य 6.6% चाहिँ बसाइसराई भएको देखिन्छ होइन। अब बसाइसराई यसरी बसाइ सरेर आएका पुरुषमध्ये सबभन्दा बढी 30.3% चाहिँ काम र रोजगारीको कारण र महिलामध्ये सबभन्दा बढी चाहिँ 58.2% चाहिँ विवाहका कारण बसाइसरी आएको देखिन्छ है। कुल जनसङ्ख्याको 10.8% व्यक्तिहरू चाहिँ पछिल्लो पटक सम्बन्धित जिल्लाको अर्को गाउँबाट, गाउँपालिकाबाट वा नगरपालिकाबाट बसाइ सरेर आएको देखिन्छ, भनेको त्यहीँ नजिकै छिमेकी पालिकाबाट आएको देखिन्छ भने 18.2% व्यक्ति चाहिँ अर्को जिल्लाबाट, भनेको यो टाढा बसाइ सराई भयो। 3.1% चाहिँ विदेशबाट बसाइ सरेर आएको अवस्था देखिन्छ। सो यस्तो सिनारियो छ बसाइसराईको। अब प्रवृत्ति हेऱ्यो भने चाहिँ हिमाल र पहाडबाट तराई मधेसतिर धेरै बसाइ सरेको देखिन्छ। हिमाल र पहाडको ग्रामीण भेगबाट तराई मधेसको ग्रामीण भेगमै फेरि बढी बसाइ सरेको देखिन्छ। एउटै जिल्लाको दुर्गमबाट सुगम क्षेत्रमा सरेको देखिन्छ। एउटा जिल्लाको दुर्गमबाट जिल्ला बाहिरको सुगममा गएको पनि देखिन्छ। गाउँबाट सहरमा बढी जसो र सहरबाट गाउँमा हेऱ्यो भने चाहिँ न्यून मात्रै बसाइसराई भएको पाइन्छ। सहरबाट सहरमा चाहिँ राम्रै बसाइ सरेको देखिन्छ, एउटा सुगम स्थानबाट अर्को सुगम स्थानमा। यस्ता खालका प्रवृत्तिहरू देखिन्छ नेपालको बसाइसराईमा। के समस्या छन् त भन्दाखेरि चाहिँ हामीले बसाइसराईलाई व्यवस्थित गर्ने नीति योजना ल्याउन सकेका छैनौँ, त्यसको कमी छ। त्यसबाहेक अब यो चाहिँ अव्यवस्थित शहरीकरण एकदम बढिराखेको छ। भौगोलिक रूपमा जनसङ्ख्याको वितरण सन्तुलित छैन होइन। अनि जनघनत्व उच्च छ सहरी क्षेत्रमा चाहिँ। त्यस्तो उच्च जनसङ्ख्याले गर्दा, जनघनत्वले गर्दा सहरमा सेवा सुविधामाथि चाहिँ पपुलेसनको अधिक प्रेसर परेको छ। वैदेशिक बसाइसराई तीव्र रूपले बढिराखेको छ, जसले गर्दा जनसङ्ख्या पलायन भइराखेको छ। अनि कृषि उत्पादन र स्वदेशी उद्योगहरूमा श्रमिक नपाएको अवस्था छ अर्कोतिर, होइन। जमिन बाँझो बढ्दै गएको छ, त्यसले गर्दा यो प्राकृतिक स्रोतको उपयोग पनि न्यून भएको छ, उत्पादकत्व पनि घटेको छ। ग्रामीण र पहाडी तथा हिमाली भेगको जुन राजनीतिक प्रतिनिधित्व छ त्यो जनसङ्ख्या घटेको कारणले कटौती भएको छ। स्रोत साधनको वितरणमा र विकासमा चाहिँ क्षेत्रीय असन्तुलन पनि छ। यो पपुलेसनको अनइभन डिस्ट्रिब्युसनले वातावरणीय विनाश र प्राकृतिक स्रोतको अधिक दोहन बढेको छ। कृषि भूमिको व्यावसायिक र आवासीय उपयोग पनि बढेर गएको छ बसाइसराईले गर्दा। यस्ता खालका समस्याहरू छन्। अब अर्बनाइजेसन भनेको चाहिँ कुनै ठाउँमा जनसङ्ख्याको निरन्तर भएको वृद्धिबाट यदि बस्तीहरूको विस्तार भएको छ, पूर्वाधार विकास हुँदै गयो, सार्वजनिक सेवा र सुविधाहरू चाहिँ बढ्दै गए भने त्यो ठाउँका मानिसहरूको बसोबास घनत्व बस्तीले ठाकेको क्षेत्र पनि बढ्दै जान्छ। यस्तो प्रक्रियालाई हामी शहरीकरण भन्छौँ र विकास निर्माण, आधुनिकता अनि योजनाबद्ध प्रयासबाट चाहिँ ग्रामीण बसोबास विकसित र आधुनिक बन्ने क्रम नै वास्तवमा शहरीकरण हो। र शहरीकरण भएको ठाउँमा कसरी थाहा पाउने त शहरीकरण हुँदैछ कि छैन यो ठाउँ भनेर हेर्दा जनसङ्ख्या निरन्तर बढ्दो छ, आधुनिक ठुला ठुला मोडर्न र इनोभेटिभ संरचनाहरू बनाएका छन्, अनि पूर्वाधारहरू हामीले विशाल बनाएका छौँ, प्रविधिको प्रयोग आधुनिक गरेका छौँ, मानवीय मूल्य मान्यता व्यवहार संस्कृतिमा क्रमशः परिवर्तन भएको छ। त्यो कारणले ग्रामीण बस्तीहरू नगर र सहरमा रूपान्तरित हुँदै बिस्तारै जाने प्रक्रिया छ भने त्यसलाई हामी शहरीकरण भनेर बुझ्नुपर्ने हुन्छ, होइन। अब शहरीकरणको ठ्याक्कै प्रक्रिया हेऱ्यो भने सबभन्दा पहिला जनसङ्ख्याको आकार बढ्छ, त्यसपछि कृषि क्रियाकलापबाट जनसङ्ख्या चाहिँ गैर कृषि क्रियाकलापमा परिवर्तित हुन्छ कि उसले पेसा व्यवसायको संरचनामा पनि परिवर्तन हुन्छ। त्यहाँभित्र कृषिबाट उद्योगबाट सेवातर्फ जान्छ पेसा व्यवसाय, आर्थिक संरचना। अनि छरिएर रहेको पातलो ग्रामीण बस्ती चाहिँ क्रमशः घना बस्तीमा रूपान्तरण हुँदै जान्छ। सुविधारहित क्षेत्रहरू चाहिँ सुविधा सम्पन्न र सहज क्षेत्रमा परिणत हुन्छन् वा त्यस्ता सुविधारहित क्षेत्रका मानिसहरू चाहिँ सहज सुविधासहितका क्षेत्रमा बसाइँ सर्ने प्रवृत्ति बढ्छ। सामाजिक व्यवहार, मूल्य मान्यता, संस्थागत संरचना पनि परिवर्तन हुँदै जान्छन्। विभिन्न बस्तीहरूमा बिचमा अन्तर्क्रिया र कार्यात्मक अन्तर सम्बन्ध बढ्दै जान्छ। त्यसपछि भौतिक पूर्वाधारहरूको विकास र विस्तार गरेर भौतिक वातावरणमा पनि रूपान्तरण र परिवर्तन हुन्छ। शहरीकरणका क्रममा आधुनिक सेवा सुविधा र नवीनतम प्रविधिको प्रयोगमा बढ्दै जान्छ। संयुक्त परिवारबाट एकात्मक परिवार र सामूहिकतावादबाट व्यक्तिवादमा रूपान्तरित हुन्छ के अरे सहरी एरिया, होइन, शहरीकरणसँगै। यसरी शहरीकरणको प्रक्रिया अगाडि बढ्छ। यसका फाइदा पनि छन्, बेफाइदा पनि छन्। मैले माथि धेरै कुरा भनिसकेँ, सबल दुर्बल पक्ष, होइन। अनि यो व्यवस्थित शहरीकरण भनेको चाहिँ सहरका सेवा सुविधा यी सबैलाई चाहिँ प्रभावकारी व्यवस्थापन गर्ने र त्यसको पालना गरेर मात्रै सहरलाई विस्तार गर्ने कुरालाई चाहिँ व्यवस्थित शहरीकरण भनिन्छ। अब यो सेवा सुविधाको व्यवस्थापन होस् वा चाहिँ आवास योजना होस्, ट्राफिक व्यवस्थापन, फोहोर व्यवस्थापन, होइन, अपराध नियन्त्रण, वातावरण संरक्षण, पुरातात्विक एवं सांस्कृतिक पक्षको जगेर्ना, सामाजिक सौहार्दताको प्रवर्धन, होइन, सुन्दर शान्त समृद्ध सहरको निर्माण, यी सबै कुराको प्रक्रिया नै वास्तवमा के हो त भन्दाखेरि चाहिँ शहरीकरणको प्रक्रिया हो। यसरी हामीले बुझ्नुपर्ने हुन्छ। यी सबै कुरा पालना गरेर बनाएको सहर चाहिँ व्यवस्थित सहर हुन्छ। र नेपालमा शहरीकरण सम्बन्धमा थुप्रै समस्या छन्। व्यवस्थित सहरी विकास नीति र योजनै छैन हामीसँग। भूउपयोग नीतिको वैज्ञानिक र प्रभावकारी कार्यान्वयन भएको छैन। अनि सहरको परिभाषा र वर्गीकरणलाई हामीले वैज्ञानिक बनाउन सकेका छैनौँ, होइन, कस्तोलाई सहर भन्ने कस्तोलाई नभन्ने। पर्याप्त सहरी पूर्वाधार र सेवा सुविधा पनि पुगेका छैन। योजनाबद्ध, व्यवस्थित, विपद प्रतिरोधी किसिमको सहर निर्माणमा हामीले ध्यान दिनुपर्थ्यो, त्यो दिन सकेका छैन। हामीले भवन संहिता र अन्य सहरी पूर्वाधारको मापदण्ड बनाएका छौँ, तर कार्यान्वयन कमजोर छ। सहरी विकासका लागि दक्ष विज्ञ जनशक्तिको पनि कमी छ। अब अन्तर्निकाय र अन्तर्तह सहकार्य र समन्वय बिस्तारै कमजोर बन्दै गएको छ। यस्ता खालका समस्याहरू छन्, सुधार गर्ने उपायहरू पनि यहाँ छ। अब म शरणार्थीमा प्रवेश गर्छु। यो शरणार्थी चाहिँ के हो भनेर डिफाइन गर्ने कुरा चाहिँ मौलिक भन्दा पनि शरणार्थी सम्बन्धी संयुक्त राष्ट्रसङ्घीय महासन्धि छ हैन, 1951। त्यो महासन्धिले कसरी परिभाषित गर्छ त शरणार्थीलाई, त्यही अनुसार कहिलेकाहीँ जाँचमा यही शरणार्थी सम्बन्धी संयुक्त राष्ट्रसङ्घीय महासन्धि 1951 अनुसार शरणार्थी भन्नाले के बुझिन्छ भनेर यस्तो प्रश्न आएको छ हैन। त्यही भएर यो ध्यान दिनुपर्छ। यसका अनुसार चाहिँ शरणार्थी त्यस्तो व्यक्ति हो जो चाहिँ वर्ण, धर्म, राष्ट्रियता हैन, अनि कुनै निश्चित सामाजिक समूहको सदस्यता वा राजनीतिक आस्थाका कारण चाहिँ ऊ उत्पीडनमा परेको छ अनि परिने निश्चित आधारसहितको भएको अवस्थामा छ हैन, र ऊ आफ्नो राष्ट्रियताको मुलुकभन्दा बाहिर रहेको छ अनि आफ्नो मुलुक फर्किन यो चाहिँ असमर्थ छ वा त्यस्तो भएका कारण ऊ आफ्नो मुलुकको संरक्षणमा रहन पनि अनिच्छुक छ, के गर्छ मुलुकले भनेर हैन। वा कुनै राष्ट्रियता नभएको व्यक्ति यस प्रकारका घटनाका कारणले ऊ यसअघि आवासीय रूपमा बस्दै आएको मुलुकभन्दा बाहिरको रहेछ भने चाहिँ पहिलेको मुलुकमा फर्कन असमर्थ छ वा त्यस्तो भएका कारण अनिच्छुक छ भने चाहिँ त्यस्तो जनसङ्ख्यालाई हामी शरणार्थी सङ्ख्या भन्छौँ। त्यस्ता मानिसहरूलाई, यो स्ट्याटसको मानिसहरूलाई हामी शरणार्थी भनेर भन्छौँ 1951को डेफिनेसन अनुसार। यो माथिको परिभाषा लामो भएको भएर त्यसको आधारमा हामीले कसलाई शरणार्थी भन्ने त भन्ने कुरा मैले बुँदामा लेखिदिएको छु। शरणार्थी हामी कसलाई मान्छौँ त भन्दा यो परिभाषाको आशय नै यही हो, व्यक्तिगत असुरक्षा र जोखिमले गर्दाखेरि आफ्नो राष्ट्रियता भएको मातृभूमि वा कुनै राष्ट्रियता नभएको भए पनि आफू नियमित बसोबास गर्दै आएको मुलुकलाई छोडेर ऊ चाहिँ अर्को मुलुकमा शरण लिएर बसेको छ भने त्यसलाई शरणार्थी भन्न सकियो। वर्ण, धर्म, राष्ट्रियता, कुनै निश्चित सामाजिक समुदायको चाहिँ सदस्यता, राजनीतिक विचारका कारण चाहिँ उत्पीडनमा परिने निश्चित आधारसहितको भएको अवस्थामा रहेको छ भनेदेखि उसलाई चाहिँ हामी शरणार्थी भन्छौँ। र आफ्नो राष्ट्रियताको मुलुक वा राष्ट्रियता नभए पनि आफू बसोबास गरेको मुलुक फर्किन ऊ असमर्थ छ, त्यो कुरा उसले पुष्टि गर्छ र त्यस्तो भएका कारण ऊ चाहिँ मुलुकको संरक्षणमा रहन इच्छुक छैन भने त्यो बेलामा पनि त्यस्तो व्यक्तिहरूलाई पनि शरणार्थीका रूपमा स्वीकारिन्छ हैन। अब मानिस शरणार्थी किन बन्छ त भन्दा दमनले बन्ने हो एउटा, धार्मिक, राष्ट्रियता, सामाजिक, जातीय, राजनीतिक आधारमा हुने दमक प्रिसिकेसनबाट। अर्को युद्धले हो, आन्तरिक गृह युद्धबाट पनि हुनसक्छ, अन्तर्देशीय युद्धबाट पनि। अर्को लैङ्गिक तथा यौनिक अब के भन्छ अवस्था, जेन्डर सेक्सुअल ओरिएन्टेसन भन्छ, यो चाहिँ लैङ्गिक तथा यौनिक अल्पसङ्ख्यकलाई चाहिँ सामाजिक अस्वीकार्यता र उत्पीडनले गर्दाखेरि मान्छे शरणार्थी बन्ने हो। भोकमरीले पनि बनाउँछ, जलवायु परिवर्तनले बनाउँछ, विपद सङ्कटको कारणले मान्छे शरणार्थी बन्न सक्छ। त्यसपछि यो मुलुकहरू बिचको आर्थिक असमानताले पनि हो हैन, अधिनायकवादी सैन्य, अतिवादी सत्ता हैन, अनि त्यसपछि निरङ्कुश शासक र राज्यको दमन एवं अत्याचार र नागरिक अधिकारको हनन जस्ता विषयहरू यो चाहिँ अधिनायकवादी सैन्य वा अतिवादी सत्तासँग सम्बद्ध विषयहरू हुन् हैन। यी कारणले गर्दाखेरि पनि मान्छे चाहिँ शरणार्थी बन्ने हुन्छ। ओके, अब नेपालमा शरणार्थीको अहिलेको अवस्था के छ त भन्दा चाहिँ नेपालमा शरण लिएका झन्डै 1,19,000 भुटानी थिए हैन। तीमध्ये 1,13,000 भन्दा बढी चाहिँ अमेरिका, अस्ट्रेलिया लगायतका देशमा पुनर्स्थापना भइसके। अब अहिले झापाको बेलडाँगी र मोरङको पथरी शनिश्चरे शिविरमा चाहिँ 6,365 शरणार्थी बाँकी रहेका छन्। अनि नेपालमा परिचय पत्र प्राप्त गरेका तिब्बती शरणार्थीको सङ्ख्या नै 12,450 छ। तर पनि हाल नेपालमा बसिरहेका तिब्बती शरणार्थीको सङ्ख्या चाहिँ करिब 20,000 को अनुमान गर्न सकिन्छ, तर यकिन तथ्याङ्क भने उपलब्ध छैन। अब यसबाहेक हाम्रो म्यानमार, पाकिस्तान, अफगानिस्तान लगायतका 16वटा देशका 977 अवैध शरणार्थी चाहिँ नेपालमा रहेका भन्ने आएको छ। यसबाट शरणार्थीहरूले आफ्नो भूमिकालाई तेस्रो देश जाने ट्रान्जिटका रूपमा दुरुपयोग गर्ने जोखिम बढेको अवस्था छ र यो राष्ट्रिय सुरक्षाको दृष्टिकोणले जोखिमपूर्ण पनि रहेको छ। अब खुला सिमाना, सहज रूपमा अनअराइभल भिसाका कारणले गर्दाखेरि नै युद्धग्रस्त देशका नागरिक अन्य देशमा शरणार्थी बन्न जानलाई नेपाल आउने प्रवृत्ति बढेको हामीले पाउँछौँ। अब यहाँ प्रश्नहरू पनि छन्, मैले राखिदिएको, अभ्यास गर्नुहोला। आज मैले धेरै डिटेलहरू थप एकैचोटि लाद्न खोजिनँ, यति नै राखेँ। तपाईँहरूलाई यहाँ अलिकति म यो जनसङ्ख्याको अहिलेको स्ट्याटस चाहिँ डेटामा यहाँ राख्नुपर्ने थियो, भन्नुहोस्। अहिले नै मैले यहाँ एड गरेर पठाइदिन्छु तपाईँहरूलाई, ह्यान्डआउट्स पठाउँदैखेरि पढ्नुहोस्। र अब यहाँ तपाईँहरूको तिन चारवटा के जिज्ञासा जस्तो छ। सर संसद खण्डको पिडिएफ आएन भन्नुभएको छ। संसदको त मसँग उहाँलाई नै नोट माग्नुपर्छ, मैले नोटै त बनाएको छैन होइन। चैतन्यको साथीहरूले सुन्नुभयो होला, त्यो पिडिएफ पठाइदिनु होला। जनसाङ्ख्यिक लाभ भनेको के हो भन्नुहुन्छ। जनसाङ्ख्यिक लाभ भनेको चाहिँ डिपेन्डेन्ट पपुलेसन हुन्छ नि, यो आश्रित जनसङ्ख्याको सङ्ख्या कम रहेको, खास गरी वृद्ध वृद्धाको सङ्ख्या कम भएको, अनि economically active population, youth population त्यो चाहिँ उच्च भएको र भएको जनसङ्ख्यामध्ये अधिकांश जनसङ्ख्या चाहिँ आर्थिक रूपले सक्रिय र उत्पादनमुखी भएको अवस्था जुन हुन्छ, जसमा चाहिँ त्यस्तो आर्थिक रूपले सक्रिय युथ पपुलेसनलाई उपयोग गरेर उत्पादनका साधनहरूको अधिकतम परिचालनद्वारा तीव्र आर्थिक वृद्धि हासिल गर्न सक्ने अवस्था चाहिँ के हो त भन्दा जनसाङ्ख्यिक लाभको अवस्था हो है। त्यसलाई हामी यो डेमोग्राफिक डिभिडेन्ट अथवा जनसाङ्ख्यिक लाभको अवस्था भनेर भन्छौँ, यसरी बुझ्नुपर्छ होइन। अनि नेपालको सन्दर्भमा यसको सकारात्मक प्रभाव परेको छ भनेर भन्नुको सन्दर्भमा कस्तो प्रभाव भनेको अब जनसाङ्ख्यिक लाभ हाम्रो चाहिँ झन्डै 62% पपुलेसन चाहिँ इकोनोमिकल्ली एक्टिभ छ होइन, बिलो 65 इयरको पपुलेसन, त्यसलाई हामी एक्टिभ पपुलेसन भन्छौँ। अब तर हाम्रो त्यो मध्ये धेरै युवाहरू चाहिँ वैदेशिक रोजगारीमा गएको कारणले र अनि हामीले नेपालमै भएको जनसङ्ख्यालाई पनि उत्पादनशील क्षेत्रमा इङ्गेज गराउन नसक्दाखेरि हामीले जनसाङ्ख्यिक लाभलाई उपयोग गर्न सकेका छैनौँ। जनसाङ्ख्यिक लाभको अवस्थामा चाहिँ स्रोत साधनको अधिकतम प्रयोग गरेर उत्पादन र उत्पादकत्व बढाउने र उच्च तीव्र आर्थिक वृद्धिद्वारा मुलुकलाई समृद्धिको स्तरमा पुर्याउने एउटा गोल्डन समय हो जनसाङ्ख्यिक लाभ भनेको। अब त्यसलाई त्यत्तिकै खेर फालियो, जनसाङ्ख्यिक लाभको स्टेज मुलुकले काट्यो, तर त्यहाँ चाहिँ विकासको अवस्था पछाडि नै रह्यो भने चाहिँ त्यसपछि चाहिँ मुलुक झन् अविकासको जर्जरतामा फस्ने सम्भावना हुन्छ। त्यसैले जनसाङ्ख्यिक लाभलाई का कारण नेपालमा अहिले हामीले त्यति सकारात्मक प्रभाव उपयोग गर्न सकेका छैनौँ। अब तैपनि हामीले त्यो पपुलेसन डिभिडेन्डको अवस्थामा धेरै युवाहरू वैदेशिक रोजगारीमा गएर उनीहरूले पठाएको रेमिटेन्सले अर्थतन्त्रलाई चाहिँ अगाडि बढाइरहन मद्दत गरेको छ होइन। अब सँगसँगै अब यसमा चाहिँ देशभित्रै पनि नयाँ युवा जनशक्तिको अन्टरप्रेनरसिप, बिजनेसेस, इन्डस्ट्रीमा इनोभेटिभ थटहरू आएको छ। आइटीको सेक्टरमा युवाहरूको इङ्गेजमेन्ट बढ्दाखेरि IT industry नेपालको इकोनोमीको महत्त्वपूर्ण क्षेत्रका रूपमा स्थापित हुँदै गएको अवस्था छ होइन। अनि त्यस्तै गरिकन चाहिँ हामीले यो खास गरी युथ पपुलेसन र अन्टरप्रेनर पपुलेसनबाट नयाँ नयाँ स्टार्टअप्स व्यवसायहरूको सुरुवातका इनिसिएसनहरू पनि भएको छन्। यस्ता खालका फाइदाहरू पनि छन् भनेर लेख्ने हो है त। ल अब आज यति नै गरौँ है।